बैठकमै आफ्ना कुरा राखेर उठेर हिँड्नुभयो होइन। अध्यक्षको आफ्नो तर्क छ, उहाँको आफ्नो तर्क छ, के भएको भनिदिनु हुन्छ।
म अलिकति भूमिका भन्छु अनि तपाईँ प्रश्न गर्नुहोला। आज हाम्रो बैठक 3:15 सुरु हुँदैछ र सबभन्दा पहिला तपाईँहरूलाई म हाम्रो पार्टी हेडक्वार्टरमा हार्दिक स्वागत गर्छु। आजको बैठकको एजेन्डा चाहिँ पार्टी एकता सैद्धान्तिक, नीतिगत कुराहरू करिब करिब फाइनल भइसकेको छ। आज चाहिँ खास गरी प्राविधिक र सङ्गठनात्मक विषयमा छलफल केन्द्रित भएको छ र छलफल र पार्टी एकतामा आउने सम्भावनामा चाहिँ अब हाम्रो पार्टी भइहाल्यो। अनि एकीकृत समाजवादी पार्टी होइन, जसपा महेन्द्र राय यादवको, त्यसै गरी प्रेमबहादुर सिंहको एमालेबाट विद्रोह गर्नुभएको तपाईँलाई थाहा छँदैछ। राजु कार्की नेकपा समाजवादी, सुभाष काफ्ले जन समाजवादी, यी पार्टीहरूका बीचमा भएको छ। र अर्को भर्खरै फेरि यो चिरण सिंहको नेतृत्वमा विद्रोह नै भएछ, त्योसित नै कुराकानी भइ नै रहेछ।
दुईटा पार्टी फुटाउन सफल हुनुभएको छ तपाईँ,
होइन, बिल्कुल होइन, हामीले फुटाएको होइन, त्यहाँ उहाँहरूले विद्रोह गरेको हो। हामीले किन फुटाउँछौँ र? हामीले त लाख प्रयत्न गरेको त सबै सोलो डोलो ल्याउनका लागि हो नि। हामीले विप्लव सिंहको पार्टीलाई पनि सोलो डोलो ल्याउन प्रयत्न गरेको, धेरै प्रयत्न गरेको, अनि यता एकीकृत समाजवादीको पार्टीलाई पनि सोलो डोलो ल्याउन नै प्रयत्न गरेको, कुनै कसर हामीले बाँकी राखेका छैनौँ होइन। किनभने उहाँहरूको आफ्नो निर्णय चाहिँ निर्णायक हुन्छ नि त, हाम्रो प्रयत्नले पुगेन भनौँ न। अब हामी चाहिँ आज के निष्कर्षमा पुग्यौँ त भन्दाखेरि अब एकता ढिलो गर्नु हुँदैन। एकता ढिलो गरियो भने राष्ट्रिय राजनीतिमा हाम्रो पहल कदमी कमजोर हुन्छ, किनभने राष्ट्र झन् झन् अराजकतातिर, झन् झन् सङ्कटतिर गइरहेको छ। र फागुन 21 गते जुन सरकारले चुनावको घोषणा गरेको छ, यदि मिल्न सक्ने जतिलाई चाहिँ मिलाएर हामीले पहल कदमी लिएनौँ भने त्यो चुनाव पनि हुने सम्भावना छैन। त्यसकारण राष्ट्रिय, अन्तर्राष्ट्रिय, आन्तरिक, बाह्य सबै हिसाबले र जुन खालको चाहिँ फेरि जेनजीहरूको चाहिँ त्यो धेरै राम्रो स्पिरिटमा चाहिँ आन्दोलन भएको थियो नि, अहिले हाम्रो निरन्तर संवाद पनि भएको छ।
भावनाको भयो होला।
अस्ति तपाईँहरूले थाहा पाउनुभयो होला, तपाईँहरू पनि त्यहाँ जानुभएको थियो होला। जेनजीले अस्ति प्रधानमन्त्रीले बोलाएको दल र जेनजी र सरकारको बिचमा भएको छलफल त भन्दाखेरि हामीले व्यवस्थाका विरुद्ध गरेको होइन यो सङ्घर्ष, हामीले संविधानका विरुद्ध गरेको पनि होइन, हामीले संहिताका विरुद्ध गरेको पनि होइन। यो चाहिँ के हो त भन्दाखेरि भ्रष्टाचारका विरुद्ध सुशासन कायम गर्नका लागि अब 5 वर्षसम्म जनताले चाहिँ म्यान्डेट दिएका थिए, राम्रो काम गरेनन्, उनीहरूलाई सडकबाट जनताले फालिदिए होइन। उनीहरूले
तपाईँहरू एकता गर्ने भन्दै हुनुहुन्छ, तपाईँहरूले एकता गर्नुभन्दा पहिला त यो माओवादी नै फुट्ने देखियो क्या,
होइन, मैले यति त्यो परिस्थितिलाई सम्हाल्नका लागि एकता गरेर, अब चाँडो एकता गरेर धेरै कुरा गर्नु पर्यो, हामीले गरिसक्यौँ। अब केही दिनमै एकता हुन्छ। हाम्रो केन्द्रीय समितिको बैठक पछि 17 गते हामीले बोलाएका छौँ। त्यो बैठकबाट हामीले करिब करिब टुङ्गो लगाउँछौँ।
त्योभन्दा अगाडि फुट्छ कि भन्ने हो क्या पार्टी।
कुन पार्टी?
नेकपा माओवादी केन्द्र भनिएको
यो कुरा सुन्नुहोस् त, यो चाहिँ फुट्दैन। तपाईँ ढुक्क हुनुहोस् कि नेकपा माओवादी केन्द्र फुट्दैन। तपाईँले सुरुमै जनार्दनजीको कुरा सोध्नु भएको थियो, उहाँको त्यो तौर तरिका छ नि, लोकतान्त्रिक पनि छैन, राजनीतिक पनि छैन। र उहाँले जो लेखेर दिएका कुरा केही बुँदाहरू भन्नुभयो र अध्यक्ष लगायत हामी सबैले चाहिँ तपाईँ बस्नुहोस्, छलफल गर्नुहोस्, छलफल गरिसकेपछि अनि निष्कर्षमा पुगौँला भनेपछि त्यो उहाँको कुरा जनवादी पनि छैन, लोकतान्त्रिक पनि छैन, एक प्रकारले अराजक छ क्या उहाँको तरिका।
उहाँलाई कारवाही हुन्छ। त्यो जुन अराजक भन्नुभयो तपाईँले,
होइन, त्यतातिर नजानु न, कारबाही आदिको कुराहरू भयो होइन।
अराजक मान्छेलाई त पार्टीमा राख्नुहुन्न होला नि त तपाईँहरूले फेरि।
यसो हो, उहाँले जुन त्यो उहाँले मान्नु भएन, हिँड्नुभयो, त्यो लोकतान्त्रिक छैन भनेको।
हुन्छ, हस्, धन्यवाद।